5:30 टक्कै भएको छ बिहानको। हामी आज पनि हिजो जस्तै बिहानै उठेर जाउँला है त मर्निङ वकमा भनेर चाहिँ उठ्न त उठ्यो कि, तर उठेर यसो खिर्की खोलेर हेरेको त पानी परिरहेको रहेछ। बाफ अरे बाफ, पानी त्यस्तो दर्केको त होइन कि सिमसिम पानी परिरहेको थियो। त्यसले गर्दा वक जान क्यान्सल गऱ्यौँ र अहिले भर्खर चाहिँ ओछ्यानमा पल्टी बसेर त्यति पानी खाँदै बस्यो र अहिले चाहिँ यसो बाहिर निक्लेर तपाईँहरूलाई यसो देखाइदिएको नि त दृश्य बिहानको।
अरे आत्ता अब रह्यो पुन्टे पुन्टे दुईटा उता एउटा, हेर्नु त देखाउनु, ऊ त्यो दुईटा र त्यहाँ छ। अब त्यहाँदेखि चाहिँ झाल सबै काटिदिन्छु। त्यहाँदेखि राख्दै
लागिरहेछ त हौ अन्त, त्यत्रो लागिरहेछ त्यत्रो। यो पनि कहाँ त्यस्तो खासै त भएको रहेछ त, यो चाहिँ टुप्पोपट्टि सानो भएछ नि त। हेलो गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, आज त 9 बजी पो तपाईँहरूलाई गुड मर्निङ भन्दैछु। र हाम्रो चाहिँ अचानक क्या गाडीको जुन के भन्छ टोकन ट्याक्स फेल भएर अस्ति 9 तारिक फेल भएको बिर्सेछु त मैले, हिजो अचानक सम्झिएर चाहिँ आज चाहिँ त्यो टोकन ट्याक्स भर्नको लागि हिँडेको। अनलाइन गर्नुपर्ने, तर अनलाइन गर्दाखेरि त कुन के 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 भयो कि त्यही माथि फेरि त्यो काँक्राहरू टिपेको देखिहाल्नु भयो नि त, पर कतिवटा सब्जीहरू बरेला भयो, काँक्रा भयो, यी सबै कुराहरू लिएर जाँदैछौँ त पुरै पनि राखिदिने। अनि गाडीको त्यो टोकन ट्याक्स पनि भरिराखेर त्यहाँदेखि आउने भन्ने सोचेर चाहिँ दुईजना निस्केका छौँ। त्यस्तो हो हाम्रो आजको कार्यक्रम चाहिँ त्यस्तो छ। दिन धुम्म छ, दिन चाहिँ एकदम धुम्म भइरहेको छ है साथीभाइ। गाडी अब भित्र चाहिँ पुछिएको छैन, त्यसले गर्दा फुस्रो फुस्रै छ, केही छैन। तरै पनि हामी चाहिँ अब एक काम दुई पन्थ हो के भन्छ त्यसमा हिँडेको, बुझ्नुभयो होला नि। आजको मौसम चाहिँ यस्तो छ है हाम्रोतिर, ढुस्स परेको छ।
मौसमको गति
ऐसे नाचे मौसमको गति। आज घाम नलागेकै रहेछ।
नामथाङ गइएन, रामबेडा लान्छु। कति एक केजी
झन्डा त पुरा पो लागेको छ, के थियो के प्रोग्राम थियो?
हजुर।
झन्डा पुरा लागेको छ त अन्त।
अनि त्यही भएर यो तल क्या हौ आमा दिवस
ए आमा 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 दिवस, आमा दिवस हो नि अस्ति 10 तारिक।
हामी झन्डा लाउँदैनौँ भन्ने होइन के नलाई बनाएको थिएन क्या होला।
ल 10 बज्नु आँटेको छ, हामी चाहिँ नाम्ची पुग्न आँट्यौँ। अब चाहिँ पुग्न आँट्यौँ होइन, पुग्यौँ। 10 बज्न लाग्यो, 10 बज्न लाग्यो रे।
यो ग्यासको चाहिँ
आज पनि ग्यासको यहाँ निकै लागिरहेको छ।
केवाइसी
दाहिनेपट्टि हेर्नुहोस् त।
तल रोड मुनि पनि भक्कु रहेछ। बाफ्रे, भएन अरे अनलाइन मनिषाले भन्दै थियो।
ए हो।
नम्बर त भाइको छँदैछ। अब मान्छे नै हिजो प्रियाहरू भारतको चाहिँ प्रियाहरू गएछ नामथाङ भारतको नुनु नामथाङ आएको होला गान्तोकदेखि।
लु तिमी ओर्लिने भने ओर्लिहाल।
झोला निकाल्नु पनि।
10 बजीको जाम रहेछ त। पटक्कै कान नसुनेको हो कि के हो है? कानै नसुनेको लागे मलाई चाहिँ। यहाँ राखिनँ, तल्लोमा राख्छु। यहाँनिर राखिन्छ अरे। बिहाटमा चाहिँ यस्तो यो किसान मार्केट चाहिँ यो बस्तीवालाको लागि बनाएको चाहिँ खुल्ला हुन्छ यसरी, केही हुँदैन। देख्नुभयो यो बजारको मन्दिर के यति मजाको बनाएको छ, मैले यादै गरेको थिइनँ। यो फ्लाइओभरबाट त हिँडेको छुइनँ म कहिले पनि, एक दिन हिँड्नुपर्ने छ। र यहाँभित्र चाहिँ प्राइभेटली बनाउँछ नि त, टोकन ट्याक्स तिर्छ, तिरिसकेर 4150 तिरेर चाहिँ फर्केको। अब उकालो लाग्यो, काम सकिगयो, काम फिनिस भयो। आज यहाँ पनि घाम लागेको छैन नाम्ची बजारमा पनि। लु हेर्नुहोस् त, यस्तो भयो त। यहाँ घडी रहेछ एउटा, अहिले 11:30 भएको छ, 11:30 देखाएको रहेछ। हेर्नुहोस् त, घडी घडी धुम धुम डाम भएको छ अहिले। इस हेर्नुहोस् है, 11:30 हुन आँटेको। अब फर्किनु लागेको हामी चाहिँ। त यही फ्लाइओभर भनेको मैले अघि चढ्नु पर्ने छ भनेर चाहिँ। ल लाग्यो अब चाहिँ 11:45 ठक्कै भएको छ।
ग्यासको लाइन भन्नु नि।
ग्यासको लाइन त्यस्तै छ, केवाइसी, इकेवाइसीको लागि होला। अनलाइन गर्दा नहुँदो रहेछ।
गाडी यहाँ राखेको, ए होइन, जाम भयो।
यहाँ हेर्नुहोस् त, अन्डा किन्दैछ बाटोमा। यहाँनिर सधैँ हामी अन्डा र चामल चाहिँ यहाँबाट लान्छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ रोकिरहेको छौँ।
यो चाहिँ मान्टुको।
पुङ डाँडा। पुङ डाँडा भनेको यही हो।
ए। बियर रम बोकेको रहेछ।
यहाँ हेर्नुहोस् है, अन्धकार रहेछ यता त। बाटोमा त अन्धकार। यहाँ पर त पानी पनि पर्दै थियो, अहिले यता पनि अलिअलि चाहिँ पर्दैछ। अन्धकार छ बाटोमा।
चौबारी नामथाङ जतिकै रहेछ।
पानी त दर्कियो है मजाले। हाम्रोतिर कस्तो छ कुन्नि?
त्यो दिन अलिक राम्रो भएको थियो।
पुङ्ला आइपुग्यो। यहाँबाट सिधै दाहिनेपट्टि गयो भने नामथाङ। हामी चाहिँ जाँदैछौँ हाम्रो गाउँतिर। हाम्रो गाउँतिरको बाटो चाहिँ यता त पानी परेको रहेछ है। हो, यता चाहिँ पानी परेको रहेन रहेछ। हेर्नुहोस् है, हाम्रोतिर चाहिँ पानी परेको रहेनछ।
यहाँ पनि गाडी छ।
एसआइआरको लागि आएको है, यो एसआइआर हियरिङको लागि आएको गाडीहरू छ। चलेको चलेकै छ एसआइआरको काम चाहिँ।
झरना पनि। झरना पनि रहेछ।
ल, टक्टक्कै 12:35मा चाहिँ आइपुग्यो। यता चाहिँ पानी परेको रहेनछ। गाडी भिजिरहेको छ। अब यसलाई छोप्ने कुरा आएन। हो, त्यसले गर्दाखेरि चाहिँ आज यतिकै छोडिदिने। ल, अब एकछिनमा खाजा खाने बेला हुन आँटेको त, 12:35 भनेपछि त। ए, 12:35। ल हेर्नुहोस् है, अघि 1:30मा चाहिँ कम्प्युटर रुममा पसेदेखि चाहिँ अहिले निस्किँदैछु। अहिले 4:30 भइरहेछ। मौसम यस्तो छ र अघि एकछिन चाहिँ पानी पनि पर्यो यहाँनिर। हामी आउँदाखेरि परेको थिएन, 2 बजीदेखि चाहिँ पर्न थाल्यो र पानी निकै पर्यो। निकै पर्यो भन्दाखेरि पनि दर्कने चाहिँ परेन, तर पर्नु चाहिँ पर्यो। हेर्नुहोस् न, यहाँ आँगनमा जमिरहेको छ नि त, पर्नु चाहिँ पर्यो। के काम गरियो, अलिकति भए पनि ढुक्कै भएको छ मन। यहाँको काँक्रा पनि गयो आज नाम्ची। नाम्ची गयो, बत्ती बाल्नु छैन।
के छ अन्धकारमा भनेको? अन्धकारमा के छ भनेको? सब पाकेको?
केही छैन।
रेडी भएको? अरे गाँठे हो। अहिले त हिँड्नुपर्छ भनेको पानी पर जस्तो हुँदैछ त। अन्त के भयो फेरि? डामडिम भयो है। डामडिम आछे, डामडिम आछे, डामडिम आछे। डामाडोल डामाडोल डामाडोल। यो मजाले फुल्यो यो फुल है।
कुइरी मण्डल।
यो फुल नि मजाले फुल्यो।
के मजाले फुल्यो यो।
है, के मजाले फुल्यो।
हाम्रो पनि फुल्छ।
हाम्रो पनि फुल्छ।
हाम्रो पनि
फुल्ने बेला भएपछि फुल्छ। हाम्रो पनि फुल्छ फुल्ने बेला भएपछि।
फुल्छ।
आज त यस्तो छ है, अघि देखाए जस्तै छ। अहिले 5:30 भइसकेको छ। अघि 4:30 बजे जस्तो थियो, त्यस्तै छ। त्यस्तै त्यस्तै आछे, त्यस्तै त्यस्तै आछे। टिनी बाजा बजायो हो, दामी चोटले बाजा बजाए। गुड इभिनिङ साथीभाइ सबैजनालाई। आजको पनि भ्लग शेष गर्ने बेला आइगयो नि। हेर्नुहोस् त कति छिटो जान्छ जान्छ दिन भने चाहिँ नि, यति छिटो जान्छ, छिटो छिटो जाँदैछ क्या, त्यस्तो हुँदो रहेछ। काम नभएको बेलामा चाहिँ दिन छिटो जान्छ, काम बेसी छ भने दिनै जाँदैन क्या, त्यस्तो हुँदो रहेछ। जे होस् आजको भ्लगलाई शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस् हो। त्यो ओहोर पर अन्त सबै परिवारको ख्याल राख्नुहोस्। आजको रात साउन्ड स्लिप होस् तपाईँहरू सबैजनाको। त्यहाँदेखि भोलि बिहान उठ्दाखेरि शरीरमा केही दुःख बिमार नभइकन उठ्नुहोला, राम्रोसँगले मन पनि पुलकित भएर उठ्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहेँ। र तपाईँहरूबाट हामी सबै, हामी दुईजना सबै अरे दुईजना बिदा माग्दै बाई बाई भनेको है, गुड नाइट भनेको है, गुड नाइट पनि। र यता अहिले अब अहिले बादल थियो, तर अहिले भनेदेखि बादल उग्रिएको छ, हेर्नुहोस् न। अहिले भन्दाखेरि पनि अघि है, आज अहिलेभन्दा 20 मिनट अगाडि बादल थियो, अहिले चाहिँ मस्त उग्रियो फेरि, त्यो सँगै भएर उग्रियो हो। जीवन पनि यस्तै हो, बादल जस्तै घरि लाग्छ धुम्म हुन्छ, घरि उज्यालो हुन्छ, रमणीय, त्यस्तो नि त।